हौ, छिट्टो ल्याउँ है साथी हो। कोही बेला बङ्गै आइजान्छ र। पुगेको छैन अहिलेसम्म।
कहाँदेखि उति माथि, अनि त्यसले चाहिँ यस्तो पहिरो भत्किएर चाहिँ यहाँ यस्तो समस्या ल्याएको छ। के गर्ने होला अब? पानीले चाहिँ खत्तम गरेको छ है। आज चाहिँ झन्डै घर लग्यो, लग्यो होइन, लगि नै सक्यो। छाता निकाल त कान्छी। अनि कसको? Hello guys, welcome to my new video र न्यू डे न्यू ब्लग। मैले ब्लग स्टार्ट गरिसकेँ र भने आजको मौसमको कुरा गर्नुपर्दा घाम लागिरहेछ, हिजो पानी परिरहेको थियो। भाइ के छ खबर? के भने भर्खर उठेको जस्तो छ नि, होइन? बसेर। र गाइस, तपाईँहरूको असारको 15 कस्तो भयो? राम्रै भयो होला होइन? यी असारको 15 अझै पनि सुकेको छैन, यहाँतिर यस्तै हो। अनि भने तपाईँहरू छक्क पर्नुहुन्छ होला, यहाँको घर कहाँ गयो छैन त भनेर यहाँ छक्क पर्दै हुन्छ होला। पहिला गइसक्यो घर, पहिला गयो होइन। असारको 15 गते नै पहिलाले, पहिला होइन, पहिरोले लग्यो, पहिरोले। र भने गाइस, समीर हरायो, अब उसले भिडियो हाल्दैन, कहाँ गयो यो मान्छे, मऱ्यो कि बाँच्यो, पहिरोले पो बोक्यो होला भनेर सोच्दै हुनुहुन्छ होला। पहिरोले बोकेको छैन, म जिउँदैछु, ठिकै छु होइन। के भन्दाखेरि चाहिँ नि भ्युज नगएर पनि मैले भिडियो बनाएको होइन, अनि बनाउनु मन नलागेर पनि होइन, बनाउनु मन लागेको थियो, भिडियो सिडियो पनि खिचेको थिएँ। त्यो बासिक भिडियो के हाल्नु भनेर नहालेको मात्रै हो। अनि तर एउटा भिडियो चाहिँ हाल्छु जुन चाहिँ त्यो घर पहिरोले लगेको छ, त्यसको पनि मैले क्लिप्सहरू रेकर्ड गरेको छु होइन। अनि त्यो गाइज, तपाईँहरूको पनि असारको 15 रमाइलो भयो होला, मेरो नि ठिक ठिकै भयो। रमाइलो गरौँ भन्दा भन्दै घर त्यहाँ विपद आइलाग्यो, अनि हेल्प गर्दाखेरि यताउति सहयोग गर्दाखेरि त्यतिकै त्यतिकै भयो। अब अर्को साल म रमाइलो गरौँला। योचोटि गाउँमा केटाहरू पनि छैन, सबै बजार छिरेको छ होइन, अनि त्यही भइरहेछ। अनि मेरो एकदमै बिजी भएको कारणले मैले भिडियो बनाउन नसकेको हो। भिडियो खिचे तापनि त्यो पहिलाको पुरानै भिडियोज क्लिप्सहरू कन्टेन्टहरू के युज गर्नु भनेर मैले नलगाएको हो। अनि फाइनली 4 दिन भइसक्यो नि त, सायद म यो भरे नै हाल्छु होला। अनि आज चाहिँ मैले भिडियो बनाउने निर्णय गरेँ। कस्तो राम्रो चरा कराइरहेछ क्या, के चरा हो यो? सो गाइस, त्यस्तै छ। अनि आजको मौसम है तपाईँहरूलाई म देखाउँछु ल, सट्टै सिनेमेटिक टाइपमा। यो चरा कराउँदो रहेछ क्या, सानो चरा, कस्तो मजाले कराएको। यहाँ छ, छनु चाहिँ यहाँ छ है। यो चाहिँ, आहा, कस्तो मजाले कराएको। कता लाग्नुभयो देवा?
यसको दाँत देखाउनु हो।
के भएर?
दाँत।
किराले खायो कि क्या हो?
किराले खाएर त अनि।
धेरै जङ्क फुड नखुवाउनु हो।
हँ?
धेरै जङ्क फुड नखुवाउनु क्या।
त्यहीले त।
अहिलेसम्म मेरो दाँत किराले खाएको छैन।
हो नि, हो नि।
नमिलेको मात्रै हो।
खाएको नि अहिलेसम्म।
हजुर?
मेरो अहिलेसम्म दाँत किरा खाएको चिन्दिनँ।
तपाईँको पनि दाँतको क्वालिटी चाहिँ राम्रो हो।
फर्स्ट भयो, मेरो त दिदीहरू आयो कि आएर पहिला। मलाई चाहिँ छैन दाँत।
म चाहिँ यता डाँडामा आएर यो इन्टरभ्यू सुट गरेको। म घर फर्किँदैछु, मेरो धेरै काम छ। अनि किचन ऱ्याकहरू बनाउनु थियो, धेरै कामहरू थियो, जुन काठको काम अलिकति। अनि यो घरको कामले गर्दा धेरै भुलिआयो होइन। अनि यस्तो विपदको बेला हे के भिडियो गरिरहेको, यसो हेल्प गर्नु छैन भनेर हुन्छ नि त, मान्छेले सोच्छ नि त। अनि त्यो पनि मध्यनजर गर्नु पऱ्यो। बनाउनु त सक्थेँ, तर नि एक त पानी परेको, एक पानी परेको गर्दा पनि मैले बनाउन सकिनँ। साला यो बाख्राको त कराउने बानी नराम्रो क्या, यस्तो रिस उठ्छ होइन। कसै त माया लाग्दो कराउँछ, कसै त यस्तो घिनलाग्दो कराउँछ, गएर च्याम्मै दिनु जस्तो नि। अनि यो घरको कारणले चाहिँ मैले भिडियो बनाउन सकिनँ, तर म यसको घरको थोरै क्लिप्स चाहिँ म हालिदिन्छु, अघि पनि भनिसकेँ। बिचरा कस्तो है, अङ्कल चाहिँ उता विदेश हुनुहुन्छ, अनि दुईजना भाइ र आन्टी मात्रै हुनुहुन्छ। लगभग चारजनाको फ्यामिली हो, तिनजना मात्रै छ अहिले। अनि घरमा मेन गार्जेन नहुँदा गाह्रो हुन्छ नि त। भाइ मर्छस् है, मर्छस् है। यो चाहिँ हाम्रो भाले हो, साह्रै डुलुवा भतुवा छ। आहा, यसको सोल्टिनी हेर नि त, आमा ल हेर, यिनीहरूको त डेटिङ जस्तो छ त। अनि हाम्रो आन्टीहरूको यो सुँगुर बिहाको छ नि त। म घर गएर आएको, काम छ आज, धेरै काम छ, वेडिङ सेडिङ गर्नु छ होइन। अनि फेरि टेबल सेबल बनाउनु छ, टेबल दुईवटा टेबल बनाउनु छ अझै मैले। लगभग 3 दिन मेरो रेगुलर काम भयो, बिहानदेखि दिउँसो त बिहान त म घाँस काट्छु, अनि यताउति बिहान त्यतै कभर भइहाल्छ, त्यतै सकिहाल्छ भने। अनि दिउँसो चाहिँ मेरो धेरै काम हुन्छ नि त, त्यही भएर पनि भिडियो गर्न सकिनँ। मान्छे चाहिँ कति हुन्छ हुन्छ, त्यसको भिडियो पनि थोरै हालिदिन्छु माथि, देख्न सक्नुहुन्छ कति धेरै हाम्रो घरमा मान्छे छ है। देख्न सक्नुहुन्छ हाम्रो मम्मीले यहाँ यसो खानेकुरा पकाउँदै हुनुहुन्छ, खानेकुरा। मेरो कामहरू चाहिँ अझै पनि सकेको छैन, दुईवटा काठ छ त्यहाँ छ। अनि त्यस पछाडि यहाँ हो मेरो प्लेन जलाउने, जुन रन्ड्याउने भन्छ नि काठलाई, यो मेसिनको युज गर्छु म चाहिँ। यति हेभी छ नि, गरौँ छ क्या यो, लगभग 3 केजी जति छ होला। ओ कस्तो करेन्टदेखि चल्छ यो। सम्झन हजुर। किन लजाउनु भएको तपाईँ भन्नु त? अब चाहिँ गाइस म तपाईँलाई त्यो जुन असार 15 होइन, जुन विपत्ति भएको थियो त्यसको थोरै क्लिप्सहरू मैले खिचेको थिएँ, म त्यो देखाउँछु है।
कहाँ थियो नि?
यहाँ चाहिँ पहिरोले घर यस्तो बनाएको छ होइन, जुन आज असारको 15।
हाम्रो साइडमा म चाहिँ को चाहिँ बोल्दै बस्दै थिएँ त हो, त्यतिखेर चाहिँ म चाहिँ चारो।
को पनि थिएन आम। गोडम नै गएको भए त दुई भाइ त अनि जान्थ्यो नि।
अलिक सचेतै सचेत भित्र।
हौ, छिट्टो ल्याउँ है साथी हो। कोही बेला बङ्गै आइजान्छ र। पुगेको छैन अहिलेसम्म। दुई भाइले सक्छ होला हौ। उतादेखि सक्छ?
आमामामामा।
माइला नजाउँ एकछिन, माइला एकछिन नजाउँ न।
यसले पो झन् झुन्डाइराखेको रहेछ।
पड्किँदैछ है घर। छिटो जाउँ है, छिटो।
निकाल्नु पर्ने आवश्यकता निकालिसक्यो कि त्यो जाडहरू चाहिँ गयो नि।
निकाल्नु अब के गर्ने त यो?
बिस्तारै आउँ है। जुन आज असारको 15ले गरेको तबाही हेर्न सक्नुहुन्छ। ए, यता चाहिँ सिचुएसन यस्तो रहेछ। आम्मामामामा। त्यो अनि मुढाइ खायो भने अनि मकी गएको रहेछ नि त हौ। देख्न सक्नुहुन्छ जुन आज गएको सानो माथिबाट खसेको पहिरोले चाहिँ त्यो पल्लो घर चाहिँ पुरा क्षति पुऱ्याएको छ, जुन त्यहाँ चाहिँ बस्न लायक चाहिँ छैन होइन। अनि यताको किचन चाहिँ सकुशल छ। अनि उताको हामीले सकेसम्म सबै सामानहरू चाहिँ निकाल्यौँ। अनि त्यहाँदेखि मुनि रहेको चाहिँ सम्पूर्ण अरू सामानहरू चाहिँ खत्तम गएको छ। अनि हामीले सकेसम्म चाहिँ सबै सामानहरू निकालेर सुरक्षित क्षेत्रमा हामीले स्थानान्तरण गरिसकेका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मान्छेहरू पुरा जम्मा भएर। आम्मामा, कसरी दुई भाइ चाहिँ बच्यो यार।
अनि यतिले हाम्रो घर बिगार्छ नि।
जुन माथिबाट खसेको पहिरोले चाहिँ यो घरलाई चाहिँ ठेस पुऱ्याएर चाहिँ यो घर चाहिँ मुनि गएको हो। जुन उताबाट चाहिँ देख्न लायकै छैन, देख्न सक्नुहुन्छ यहाँ मुनिबाट चाहिँ कम्प्लिट गइसकेको छ। तपाईँले देख्नुभयो कसरी पहिरो भत्किएको थियो र कुन सिचुएसन थियो भनेर। अनि त्यति बेला चाहिँ मान्छेहरू पनि थिएन। अनि म यताउति दुगेर कल लगाएर मान्छे कलेक्ट भएर त्यतिको भरे मान्छे भएको हो होइन। सुरु सुरुमा चाहिँ मान्छे थिएन, एकदम गाह्रो भएको थियो त्यति बेला। अनि त्यही भएर 2 दिनसम्म चाहिँ त्यो सामानहरू लथालिङ्गै थियो नि त। अनि त्यो गर्नु यताउति सघाइयो। अनि त्यो हुँदाखेरि म अल्मलिरहेको थिएँ। अनि फेरि मेरो घरमा काम थियो, त्यही भएर पनि मैले भिडियो बनाउन नसकेँ हो। ए मलाई जिस्काउँदैछ त हौ। यिनीहरू चाहिँ अघि खुसी र उसको साथी चाहिँ स्कुलबाट आइसक्यो। अनि मेरो यहाँ सामान आइसकेको छ। अब म वेयरिङ स्टार्ट गर्नुपर्ने हुन्छ। मैले अर्को खालको तार भनेको, यो खालको तार वेयर, यहाँ फ्लेक्सिबल तार ल्याइदिनु भएछ। अनि यो डुप्लिकेट हो, यस्तो खालको चाहिँ हुनुपर्ने क्या वेयरिङमा। मसँग चाहिँ इलेक्ट्रोनिकको सबै एक सेट सामान छ होइन। मोबाइल रिपेयरिङको लागि हर्कन चाहियो, सबै मसँग एक सेट छ गाइस, हुनु पर्दो रहेछ घरमा होइन। अनि यो चाहिँ पुरानै मेरो त्यही घरहरूको थियो, त्यस निकालेको। अब यहाँ लाउनु पर्ने छ लाइट एउटा, ऊ तल्लोबाट यहाँ लाउनु पर्ने छ। अनि यो बल्ब होल्डरको चाहिँ यस्तो निस्किगएको रहेछ कि, यस्तो खालको यस्तो निस्किएको रहेछ। यो के भन्छ यसलाई मलाई पनि थाहा भएन होइन। अनि अर्को मसँग यहाँ खोजेर लाउँदै गरेको यस्तो हुन्छ क्या, नयाँमा कति ड्यामेज भएको आएको हुन्छ, हामीले त्यो ख्याल गर्नुपर्ने हुन्छ। यो कान्छी चाहिँ अहिले सब्जी तरकारी केलाइरहेको छ बेलुकाको लागि। यो के को मुन्टो भन्दै त?
इस्कुसको।
हँ?
इस्कुसको।
इस्कुसको? इस्कुसको रे होइन। लथालिङ्गै छ मेरो सामान चाहिँ यहाँ देख्न सक्नुहुन्छ। काम एकदम खतरा भइरहेछ। अनि लाइन पनि आएको छ, एकदम होसियारपूर्वक गर्नुपर्ने हुन्छ मैले चाहिँ यहाँ। साँच्चै पापाले चाहिँ मलाई यो मैले जोडेको चाहिँ सर्ट भयो भन्दै हुन्थ्यो होइन। मैले अघि चेक गर्दा गर्दै ठ्याक्कै लाइन गएको थियो नि त, फेरि आइदियो होइन। अब म यो चार्जरले चेक गर्दैछु। मल्टिमिटर लगाई लगाई चेक गरेको पनि कहिल्यै मिस्टेक हुन्छ, मिस्टेक भइदिएको त यो बलै बल्थेन नि। खै त गएन त। ए हाम्रो पापाजी पनि यता नि त हो, त्यत्तिकै गफ दिनुहुन्छ नि, केही भएको छैन।
कसको छोरा देख्नु भयो?
र अहिले चाहिँ 6 बजेर 44 मिनट गएको छ साँझको होइन। अनि आजको मेरो दिउँसो काम चाहिँ बबाल थियो, धेरै नै थियो। फाइनली सबै कामहरू सिधाइसकेँ, भोलिको लागि पनि राखेको छु। अनि म चाहिँ त्यहाँ गएको, हेर्नु न बाटो आमामामा खत्तम उधिनेको छ नि हो। यहाँ माथिबाट पानी झर्छ नि त, अनि त्यही भएर यस्तो भएको हो। मम्मीको मोबाइल चाहिँ यता कहाँ छोड्नु भएको छ अरे हौ? छैन यहाँ त फोन। ए छ, छ, छ।
पानी पर्ला पर्ला जस्तो भइरहेको छ। कालो कालो बादल हुनुको अर्थ पानी पर्नु हो। यहाँ है चाँद। हे भगवान, यो भिडियो त अब मैले एडिट गरेर अहिले हाल्नुपर्ने छ हौ। 4 दिन, आज पनि हाल्ने भने त 5 दिन हुन्छ होइन। सो आजको दिन चाहिँ यसरी नै मैले बिताएँ होइन, कामहरू गरेर। अनि कति कामहरू थियो मैले तपाईँहरूलाई देखाइनँ, स्किप गर्दै गरेँ, किनभने जति गरे पनि भिडियो गर्ने वातावरण नै थिएन नि त, सिचुएसन नै थिएन, अनि त्यही भएर मैले भिडियो बनाउन सकिनँ। सो गाइज, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र अन्तिम समय हेरिदिनु भएकोमा thank you so much. Dilip रायमाझीकोबाट thank you so much. र यस्तै यस्तै भिडियो हाल्ने गर्छु म चाहिँ। अब भोलिदेखि चाहिँ अलिक रेगुलर भिडियो बनाउँछु होला। सो आज चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching, bye.